12 वर्ष पछाडि के हुन्छ थाहा छ तपाईँलाई? भनिन्छ 12 वर्ष पछाडि खोला पनि फर्कन्छ रे। 12 वर्षमा खोलाले पनि बाटो फेर्छ भने जस्तै 12 वर्षमा इतिहास दोहोरिन्छ वा फेरिन्छ रे। हो त्यस्तै 112, 12 होइन 112 वर्ष पछाडि एउटा इतिहास दोहोरिने भएको छ। यो विश्व जगतका लागि एकदमै उत्साहको कुरा हो, किनकि 112 वर्ष पछाडि टाइटानिकको पुनरागमन गराइने भएको छ। विश्वको एक भयानक घटना र दुर्घटनाको कुरा गरिरहँदा टाइटानिकको एक विरासत छ, जसमाथि प्रेम, त्रसित मृत्युको कथा सिनेमा तथा पुस्तक र गाथाहरूमा कैयौँ पटक अभिलेखित छन्। सपना र उच्च महत्त्वाकांक्षाबाट जन्मिएको टाइटानिक 20औं शताब्दीको भव्यतम आविष्कार थियो। 882 फिट लम्बाइ र 89 फिट चौडाइयुक्त जहाज टाइटानिकलाई पृथ्वीमा भएजति सबै साधनले सजाएर विलासी बनाइएको थियो। 2 वर्ष 2 महिना दिन रात खटेका 3000 कारिगरद्वारा निर्मित यो जहाज कहिल्यै नडुब्ने भनिन्थ्यो। यसको निर्माण लागत तत्कालीन समय 85 लाख अमेरिकी डलर थियो। भनिन्थ्यो 3 इन्जिन भएको 10 तलामा विभाजित 4 करोड 20 लाख ओजन भएको टाइटानिक कहिल्यै पनि डुब्दैन। तर जहाज सन् 2012 अप्रिल 15 को अन्धकार कालो रातमा पहिलो यात्रामै समुद्रको अतल गहिराईमा पुगेर चिर विश्राम लिन पुग्छ। तर अब त्यो टाइटानिकलाई पुनर्जीवन्त बनाउन अस्ट्रेलियाका अर्बपति तथा पूर्व सांसद क्लाइभ प्लामरले टाइटानिक 2 निर्माण गर्ने योजना बनाउनु भएको छ। 112 वर्षपछि इतिहास दोहोर्याउँदै सन् 1912 डुबेको टाइटानिक जस्तै फेरि टाइटानिक 2 निर्माणका लागि अहिले धमाधम काम भइरहेको छ। टाइटानिक 2 पहिलेको टाइटानिकभन्दा धेरै राम्रो हुने र यात्रुले पूर्ण विलासिताका साथ यात्रा गर्न मौका पाउने दावी गरिएको छ। टाइटानिक बनाउने कम्पनीको नाम व्हाइट स्टार लाइन थियो। सोही आधारमा क्लाइभले आफ्नो कम्पनीको नाम ब्लू स्टार राख्नु भएको छ। टाइटानिक 2 टाइटानिक जस्तै तयार हुने भनिएको छ। यसमा सिँढीहरू, धुम्रपान कोठा, थिएटर, क्यासिनो, स्विमिङ पुल, विभिन्न वर्गका मानिसहरूका लागि खाना तथा बस्नको व्यवस्था हुनेछ। टाइटानिक 2 टाइटानिकभन्दा अलि सानो हुने बताइएको छ। टाइटानिक 2833 फिट अग्लो र 105 फिट चौडा हुनेछ। यो 9 डेक अर्थात् 9 तलामा निर्माण गरिनेछ। यसमा 835 क्याबिन हुनेछन्, जसमा 2545 यात्रुले यात्रा गर्न सक्नेछन्, जसमा पहिलो श्रेणीका लागि 383, द्वितीय श्रेणीका लागि 210 र तृतीय श्रेणीका लागि 251 कोठा तयार पारिनेछ। टाइटानिक 2 को पहिलो यात्रा जुन 2027मा निर्धारण गरिएको छ, यो इङ्ल्यान्डदेखि न्युयोर्कसम्मको यात्रा हुनेछ भनेर दावी गरिएको छ। अबको टाइटानिक 2 को यात्रा कस्तो हुनेछ अब त्यो भने हेर्न बाँकी छ।